जतिबेला नेपालीहरू 18 घण्टासम्म त्यो पनि गर्मीको समयमा लोड सेडिङको मार खेपिरहेका थिए, त्यो समयमा नेपाल विद्युत प्राधिकरणले जनताको घरमा बत्ती काटेर उद्योगी व्यापारीहरूको उद्योग कल कारखानामा बिजुली आपूर्ति गरिरहेको थियो। देशमा आर्थिक संकट उत्पन्न हुन नदिन, उद्योगीहरूको पीर मर्कालाई सम्बोधन गर्न भन्दै सरकारको निर्देशन र समन्वयमा नै प्राधिकरणले त्यो व्यवस्था मिलाएको थियो। संकटको त्यो अवस्थामा प्राधिकरणले दिएको बिजुलीको भुक्तानी भने उद्योगी व्यापारीहरूले अहिलेसम्म भुक्तानी गरेका छैनन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत वितरण गरिएको सो विद्युत महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि विद्युत प्राधिकरण र उद्योगीहरू बीचको विवाद जारी नै रहेको छ। यही विवादमा प्राधिकरणले 24 उद्योगको लाइन गत पुसको पहिलो साता नै काटेको थियो। लोड सेडिङको बेला पनि नियमित 20 देखि 24 घण्टासम्म विद्युत लिन चाहने अर्थात् लोड सेडिङमा बस्न नपर्ने गरी केही उद्योगी व्यवसायीलाई प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बिजुली दिने गर्दथ्यो। त्यसमा थप 65% सम्म प्रिमियम शुल्क लिन्थ्यो। ती ग्राहक जसले लोड सेडिङमा बस्नु परेन उनीहरूले थप 65% को शुल्क नियमित बुझाएका पनि थिए। तर विद्युत प्राधिकरणले 2075 सालमा 61 उद्योगलाई छुट बिल तिर्न भन्दै पत्र पठाएपछि यो विवाद सतहमा आएको हो। 2072 साउनदेखि सुरु भएको डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क 2077 असारसम्मै चालु नै रहेको थियो। त्यसबेला विभिन्न सरकारी अस्पताल, कार्यालय तथा निजी उद्योग समेत गरेर 258 ग्राहकले यस्तो लाइन लिएकोमा पछिल्लो समय भने 61 उद्योगको बिलमा भने विवाद भइरहेको छ। कतिपय उद्योगले त्यो संकटपूर्ण कालखण्डमा महँगो दर पर्ने बिजुली उपभोग गरे, तर सामान्य दरमा बिल भुक्तानी गरेको प्राधिकरणको दावी छ। त्यसरी प्रिमियम शुल्क तिर्नुपर्ने कतिपय उद्योगको छुट बिल काटिएको प्राधिकरणले बताउने गरेको छ। उपभोग गरे अनुसार बिल तिर्न आफूहरू तयार भए पनि प्राधिकरणले कुन समयमा कति बिजुली प्रयोग गर्न दिएको थियो भन्ने बारेमा प्रमाण दिनुपर्ने उद्योगीहरूले अडान लिएका छन्। यसैबीच विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका ग्राहकसँग प्राधिकरणले तोकेको मापदण्ड पुगेको प्रमाणका आधारमा मात्रै शुल्क उठाउन पाउने निर्णय गरेको थियो। तर त्यसपछि पनि विवाद समाधान नहुँदा मन्त्री परिषदले 2080 पुस 24मा छानबिन आयोग पनि गठन गरेको थियो। आयोगले 23 वैशाख 2081मा सिफारिस सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। सोही प्रतिवेदनमा 2072 पुस अघि र 2075 वैशाख पछिको अवधिको प्रिमियम शुल्क प्राधिकरणले तिर्न नमिल्ने सिफारिस गरिएको छ। 2072 सालदेखि 2075 वैशाखसम्म उद्योगीहरूले विद्युत उपभोग गरेको दिन र अवधि यकिन गरेर पुनः गणना गरेर मात्रै महसुल लिन पाउने सिफारिस गरिएको छ। यो आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले 27 वैशाख 2081मा गरेको थियो। त्यसबारेमा तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्यालले फरक बेहोराका दुई पत्र ऊर्जा मन्त्रालयमा पठाएका थिए। दोस्रो पत्रका आधारमा विद्युत प्राधिकरणले पुनः महसुल गणना गरी पुरानै बिलका आधारमा बक्यौता उठाउन उद्योगीहरूलाई पत्राचार गरेपछि विवाद फेरि बल्झिएको छ। उद्योगीहरूले बिलको आधार र टीओडी मिटरको तथ्याङ्क उपलब्ध नगराइकन महसुल नतिर्ने अडान राख्दै आएका छन्। त्यसपछि अहिले प्राधिकरणले 6वटा ठूला उद्योगको लाइन काटिदिएको छ। प्राधिकरणले ज्यादती गरेको भन्दै बाँकी उद्योगका सञ्चालकहरूले आफै लाइन काटेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल काटिएका 6वटा उद्योगको बिजुली जोड्न प्राधिकरणलाई निर्देशन दिएका छन्। तर प्रधानमन्त्रीको निर्देशन प्राधिकरणका निर्देशक रहेका कुलमान घिसिङले अवज्ञा गरेका छन्। प्रधानमन्त्रीले दिएको विद्युत जडानको ठाडो निर्देशनको विषय संसदमा समेत उठेको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतको महसुल नतिर्ने उद्योगीहरूमा विद्युत जोड्न दिएको निर्देशनप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारले सुशासनलाई धावा बोलेको आरोप लगाएका छन्। कुनै चलखेल नगरी स्वतन्त्रतापूर्वक राज्यका अङ्गहरूले अध्ययन गरेर दिएका प्रतिवेदनको आधारमा डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता विवाद समाधान गर्नुपर्ने उनले बताएका छन्। प्रधानमन्त्री ओलीको जंगबहादुरको शैलीमा विद्युतको लाइन जोड्न आदेश दिएको उनको दावी छ। ओलीको यो निर्देशनले यो सरकार किन गठन भएको भन्ने प्रश्न भएको सापकोटाको टिप्पणी थियो।
8 अर्ब रुपैयाँ सोलो डोलोको एकै बास्केटमा हालेर जे गर्न खोजिएको छ यो आपत्तिजनक छ, उनले भनेका छन्। कुनै चलखेल नगरिकन स्वतन्त्रतापूर्वक अध्ययन गरेर दिएका प्रतिवेदनका आधारमा चल्नका लागि अनुरोध गर्न चाहन्छु। यस्तै प्रधानमन्त्री ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर हुकुमी शैलीमा लाइन जोड्न आदेश दिएको भन्दै उनले आपत्ति जनाएका छन्। प्राधिकरणले बक्यौता नतिरेको भन्दै गत साता मात्रै Jagadamba Steels, Jagadamba Synthetics, Reliance Spinning Mills, Ghorahi Cement, Arghakhanchi Cement र हुलास स्टिलको उद्योगको लाइन काटेको थियो। त्यसैगरी प्राधिकरणका अनुसार जगदम्बा स्टिल्सको 1 अर्ब 60 करोड रुपैयाँ, जगदम्बा सिन्थेटिक्सको 20 करोड, रिलायन्स स्पिनिङ्सको 75 करोड 37 लाख रुपैयाँ, घोराही सिमेन्टको 51 करोड, अर्घाखाँची सिमेन्टको 44 करोड 86 लाख, हुलास स्टिल्सको 14 करोड रुपैयाँ बक्यौता छ। 61 उद्योगले 8 अर्ब 26 करोड बक्यौता तिर्नुपर्ने प्राधिकरणको पछिल्लो दावी रहेको छ।